राजेश खिम्दुङ सर, नमस्कार हजुरलाई।
नमस्कार।
तपाईँ धरनामा बसिरहनु भएको छ है? गत मङ्सिर 18 गतेदेखि आजसम्म कति दिन भयो हजुरहरू बस्नुभएको?
हामी लगभग मङ्सिर 18 गतेदेखि निरन्तर छौँ।
हजुर,
आज 14 गते, लगभग एक महिना हुन आँट्यो।
धरानमा यति धेरै विज्ञ व्यक्ति छ, तर तपाईँलाई मात्रै चासो लिनुको कारण चाहिँ के हो त्यो बताइदिनुहोस् त।
यस्तो हो, अलिकति बुद्धिजीवी विज्ञहरू धेरै छन्। अब उनीहरू चाहिँ कस्ता छन् भन्दाखेरि सबै पार्टीको सदस्य लिएर बसेका छन्, पार्टीका दास र नोकर छन्। उनीहरूले सही र सत्य बुझ्दैन, सही के हो गलत के हो बुझ्दैन। पार्टीले जे भन्यो त्यही सही मान्छ। त्यो कारणले गर्दाखेरि यो देशमा परिवर्तनको निम्ति हामी जस्तो व्यक्तिले चाहिँ आवाज उठाउनै पर्छ, बोल्नै पर्छ भनेर चाहिँ हामी आज भानुचोकमा निरन्तर धरनामा छौँ।
अनि यहाँनिर तपाईँले पीडितहरूको न्यायको लागि अभियान चलाइरहँदाखेरि तपाईँलाई धेरैजनाले चाहिँ राजेश खिम्दुङ चाहिँ एउटा अवसरवादी हो भनेर विरोध जनाइरहेको छ नि त। अवसरवादी भनेको चाहिँ कस्तो, प्रश्न दिनुहोस् न, कि तपाईँ साँच्चै अवसरवादी हो त?
अवसरवादी भएको भए आज म ठुलो ठुलो माहौलको पछाडि हिँड्थेँ, एमाले, काङ्ग्रेस, माओवादीको सदस्य लिएर बसेको हुन्थ्यो होला। आज म यसरी रोडमा घाममा बस्दिनथेँ। त्यो कारणले राजेश खिम्दुङ अवसरवादी होइन, देशको चिन्ता, जनताको चिन्ता बोकेर हिँडेको मान्छे हो। जहाँ समस्या छ त्यहाँ बोल्नुपर्छ र एक दुईजनाको मुख हेरेर चाहिँ हामीले धराने जनताहरूको, हजारौं जनताहरूको चाहिँ समस्यालाई लुकाउनु हुँदैन भनेर चाहिँ हामी हिँडिरहेका छौँ र हामी हिँड्छौँ। जबसम्म यो देशमा आमूल परिवर्तन आउँदैन तबसम्म हामी बोलिरहन्छौँ, आवाज उठाइ नै रहन्छौँ।
अनि अर्को पनि विरोध तपाईँलाई के आइरहेछ भने राजेश खिम्दुङ चाहिँ कामै नलाग्ने व्यक्ति हो, जसको चाहिँ भिजनै छैन भनेछ। के तपाईँ साँच्चै भिजन बिनाको व्यक्ति हो त?
काम लाग्ने त छ त अनि। केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउवा उनीहरूसँग धेरै भिजन छ, उनीहरूको पछाडि लाग्दा भइहाल्यो नि। हाम्रो विचारमा किन होइन, आवश्यकै छैन नि त नि। देश लुटेर खाने, भ्रष्टाचार गर्ने, देश खोक्रो बनाउने भिजन त धेरै छ त, त्यतापट्टि लाग्दा भइहाल्यो त।
धेरै धन्यवाद राजेश खिम्दुङ सर। अनि तपाईँले यो गरिरहनु भएको कार्य छ नि, तपाईँले गरिरहनु भएको कार्यलाई पूर्णता दिनुहुन्छ कि दिनुहुन्न?
यो त निरन्तर रहन्छ। हामीले भनिरहेका छौँ, जबसम्म धराने जनताहरूको समस्याको समाधान हुँदैन तबसम्म हामी अनिश्चित कालको लागि धरना हो। सहकारीको पैसा फिर्ता गर, बाटोको नाममा घर जग्गा रोका छ, सट्टा भर्न नपाएको घर जग्गा रोका छ, एयरपोर्टको नाममा घर जग्गा रोका, बस पार्कको नाममा घर जग्गा रोका। यी तमाम समस्याहरू 15-20 वर्षदेखि धराने जनताले भोग्दै आएको छ। यसप्रति कसैले पनि चासो नदिएको कारणले त्यत्रो वर्ष हेरेर बसियो, यसले पो गर्छ कि, यसले पो गर्छ कि भनेर नगरेको कारणले आज हामी यहाँ धरना बस्न बाध्य भएका छौँ।
धेरै धन्यवाद राजेश खिम्दुङ सर, तपाईँको यो धरना सफल रहोस् र पीडितहरूलाई न्याय पनि दिनुहोला भन्न चाहन्छु। र यति भन्दै तपाईँलाई यो मैले अन्तर्वार्ता लिएको छु। सबैजनालाई धेरै धन्यवाद दिन चाहन्छु। केही भन्नुहुन्छ हजुरहरू?
धन्यवाद तपाईँलाई प्रश्नको लागि।
हाम्रो राम सर केही?
अब हाम्रो कार्यक्रम सुरु हुन गइरहेको छ।
ल हस् हस्।
अब सबै।
तपाईँलाई यदि हामीले अर्थ र तन्त्र मात्रै तलमाथि भएको हामीले बुझ्यौँ भने हाम्रो जिउ जान्छ भने तपाईँहरूको पनि जिउ लिनलाई हामी तयारी छैनौँ, तयारी हुन्छौँ, तर त्यतिभित्र हामी पस्दैनौँ। हामीले सोचेका छौँ र बुझेका छौँ। यही कुरो भन्दै म मेरो दुई शब्द यही अन्त गर्न चाहन्छु।
यो मुलुकमा आज एउटा भयावह परिस्थिति जन्मेको छ। किनभनेदेखि आज सहकारी पीडितले एउटा महामारीको रूपमा यो देशलाई विकराल अवस्थामा पुर्याएको छ र आज हामी धरानमा 40,000 सहकारी पीडित छौँ, जो कसैको पनि तपाईँको चाहिँ आजसम्म सहकारी पीडितहरूले पैसा फिर्ता दिएको उदाहरण छैन।
भाइ अलि भाइ।
हिजोसम्म हामीलाई झुल्यायो, आज दिन्छु भोलि दिन्छु यहाँ दिन्छु त्यहाँ दिन्छु भनेर हामीलाई झुल्यायो, तर अब हामी अन्तिम चरणमा अनिश्चितकालीन धरनामा हामी बसिरहेको छौँ।
किनभने यो देश, यो मुलुकका नेताहरूले, यो देशका राज्य सत्ताका तपाईँको केन्द्रीय सत्ताका नेताहरूले आज तपाईँको यत्रो तपाईँको महामारी रोगमा, महामारी एउटा हैजा भूकम्प भन्दा पनि ठुलो एउटा चाहिँ पीडित अवस्थामा कान खोलेर केही सुनेको छैन। आजसम्म हामीलाई कुनै पनि यो धरानको विषयलाई चासो लिएर बोलेको छैन। त्यसैले गर्दा म के भन्छु भने यो देशका राज्य सत्ताका ठुला नेताहरूलाई, प्रधानमन्त्रीहरूलाई, गृहमन्त्रीहरूलाई र तपाईँको सहकारी मन्त्रीहरूलाई यो अशोक अविरल राईले यहाँबाट चुनौती दिन्छ। किनभनेदेखि हामीले कानुन पनि बुझेका छौँ, हामीले कानुन पनि पढेका छौँ, तर आज धरानमा किन आज यो विषयमा कोही बोल्दैन? किन आज के सानो सानो गल्ती गर्यो भनेदेखि आज खराब झाप गरेर तपाईँको यो देशका तपाईँको नेताहरूले तिनीहरूलाई जेलको सजाय कालो कोठरीमा हुल्छ। तर यत्रो तपाईँको जनताको अभिभावक हुँ भन्ने राष्ट्रका नेताहरूले आज यो बारे बोल्दैन। म भन्छु तिनीहरूले आज किन यसलाई व्यवस्था गरेको हो त भनेर भन्दाखेरि सायद तिनीहरू पनि यसमा मतियार हुनुपर्छ। म एउटा कुरा यो भन्छु, हामी पनि राजनीति गर्ने मान्छे भए पनि 84मा यदि हाम्रो सम्बोधन हुँदैन भने हामी चुनाव हुनु दिँदैनौँ र हामी उठ्दैनौँ पनि। किनभने यो मुलुकमा अब धेरै तपाईँको भयावह परिस्थिति आइरहेको छ। सहकारीको कारणले गर्दा यो मुलुकको तपाईँको राज्य सत्ता मात्रै होइन, व्यवस्थाको लागि पनि तपाईँको चुनौतीपूर्ण जनताहरू उभिएका छन्। तर आज ख्यालख्यालमा यो देशका नेताहरूले, यो देशका प्रमुख ठुला एक दुईजना नेताहरूले आज वास्ता गरेको छैन। किन भनेर भनेदेखि उनीहरू यसको हिस्सेदार हुनुपर्छ र नपत्याएको पनि हुनसक्छ। आज तपाईँको झिझाले मुढा सल्किन्छ भने कुरा उहाँहरूलाई थाहा छैन। सधैँको लागि उहाँ नेताहरू होइन। 84 आओस् त हामीले के गर्नुपर्छ ती नेताहरूलाई जानेको छ। कुन ठाउँमा लगेर के गर्नुपर्छ। 84मा भोट पाउनु त होइन, उहाँहरूको बाकस नै खाली हुने अवस्था हामी गरिदिन सक्छौँ। अब अगाडिका हाम्रा वक्ता रत्नमणि राईज्यूले के भन्नुभएको छ, हामी यति मात्र होइन, अनिश्चितकालीन धरना मात्र होइन, हामीले एउटा नगरको मात्र होइन, वार्डको मात्र होइन, प्रदेशको मात्र होइन, तपाईँको देशको अब हामीले चाहिँ सहकारी पीडितको आन्दोलनको तपाईँको केन्द्रीय समिति पनि हामी खडा गर्दैछौँ। त्यतिखेर के भन्नुहुन्छ? त्यतिखेर हामी सिंहदरबारको गेटमा गएर हामी मर्न तयार छौँ। किनभनेदेखि आज जिउँदै जलिसकेको छ तपाईँको यी लुटाहरूले गर्दाखेरि। आज देशमा क्राइसिस छ, जताततै तपाईँको चाहिँ व्यापार बन्द ठप्प छ, तपाईँको घर जग्गा बन्द छ। एउटा ठग्नुको पनि सीमा हुन्छ, कतिसम्म ठग्ने त आज। त्यसैले गर्दा म धेरै बोल्दिनँ, तर म काम गर्छु, हेरिराख्नुहोस्। हाम्रो काम छोडेर यहाँ भानुचोकमा दैनिक आएको होइन, आज हामी पीडित अवस्थामा आएको हौँ। कोही केटाकेटीहरू छन्, कोही तपाईँको बोकानाङ्गा छन्, कोही बिरामी छन्, हरेक किसिमबाट त दुखी गरिब छन्। तर आज सहकारीले झ्याम झ्याम पैसा ठगेर जाँदाखेरि तपाईँको यो सरकारका राज्य सत्ताका नेताहरू चुप लागेर बसेको छ। सानो गल्ती भयो भनेदेखि उनीहरूले के गर्छ थाहा छ? लगेर तपाईँको जन्म कैद गर्ने, 5 वर्ष जेल हान्ने, तपाईँको केही नभए पनि 25-26 दिन तपाईँको कैद गर्ने। तर यत्रो यत्रो राष्ट्रको सम्पत्ति हिनामिना गर्दा देशलाई एउटा क्राइसिस के अरे गर्दाखेरि यो देशको राज्य सत्ताका नेताहरू चुप बसेको छ। र आज चुनौती दिँदै चाँडोभन्दा चाँडो यो सरकारका ले हामीलाई वार्तामा बोलाएर यिनीहरूको सहकारीले ठगेको कुन देशमा लगेको छ, के गरेको छ, त्यो पैसा तुरुन्तको त्यो फिर्ता हुनुपर्छ भन्दै म अशोक अविरल राई, सहकारी पीडित अशोक अविरल राई बिदा माग्छु। नमस्कार।
लगायत उहाँको टिमलाई सर्वप्रथम म शुभकामना दिन चाहन्छु, बधाई दिन चाहन्छु। उहाँले निरन्तर धेरै दिनदेखि यहाँ धरना बसेर जनताको यो मुख्य समस्या जुन सहकारीको लागि यहाँ धेरै मैले देखेँ 4-5 बुँदा, र आज म यहाँ केही समय निकालेर आएको छु। र यो मुख्य चाहिँ पहिलो नम्बरमै सहकारीको पैसा फिर्ता गर भन्नेमा चाहिँ एकदमै मेरो चाहिँ एकदमै समर्थन छ। किनभने धरानमा चाहिँ यो जसरी धरान लगायत देशभरि भनौँ न, देशभरि चाहिँ यो अहिले एकदम जटिल समस्या बन्दैछ। जनताको सहकारीमा बिचरा एउटा सानो सानो व्यवसाय गरेर होइन, तपाईँको मकै पोलेर हुन्छ कि थुक्पा बेचेर भए पनि जोडेको पैसा चाहिँ नपाउँदा पक्कै पनि दुःख लागेको छ। एउटा भर्खरै एउटा पीडित दिदीले भन्नुभयो डिप्रेसनको दबाई खानुहुन्छ, उहाँ एउटा पात्र मात्रै हो। यति धेरै देशभरि लगायत धरानभरि लगायत नेपालभरिबाट यति धेरै पीडित हुनुहुन्छ कि हामी कल्पना पनि गर्न सक्दैनौँ। तर मेरो प्रश्न छ यहाँ अहिले जस्तो दुई तिहारको सरकार, अहिले जस्तो गठबन्धनको सरकार, बहुमतको सरकार हुँदा पनि यस्तो जनताको पैसा फिर्ता नगर्ने भनेपछि कस्तो खालको हामीले नेता चुनेर पठाए केन्द्रमा भनेपछि नेताहरू मन्त्रीहरूले के गरिरहेको छ, विभागहरू छ केन्द्रमा, सिंहदरबारमा कस्ता कस्ता मान्छे पठाए, त्यसमा हामीले अहिले विचार गर्ने बेला आएको छ। पक्कै पनि म चाहिँ के भन्न चाहन्छु भने यस्तोलाई एउटा सामान्य यहाँ के भन्छ कार्यक्रम हुँदा, सामान्य कार्यक्रम हुँदा ठुल्ठुला नेता यता आउँदा करोडौँको म खर्च देखिरहेको छु। उहाँको सवारीमा हुन्छ कि उहाँको अगाडि पछाडि आसेपासेदेखि लिएर ठुल्ठुला गाडीमा जुन अब करोडौँभन्दा बढीको गाडीमा हिँडेर नेताहरू हिँड्नुहुन्छ, तर भुइँ मान्छे हाम्रो जनताको के हालत छ, आम नागरिकको के हालत भइसकेको छ, यो चाहिँ कसले विचार गर्ने? अहिले जति पनि केन्द्रमा पुगेका हाम्रा ठुल्ठुला पार्टी जुन छका नेताहरू यहाँ आउँदा मैले देखेका छु, भर्खरै केही महिनामा पनि मैले देखेँ, एउटा सामान्य भेटघाट खाना खानुको लागि भए पनि करोडौँ रुपियाँ खर्च गरिरहन्छ, तर एउटा सहकारी पीडित एउटा दबाई औषधि खान नपाएर बिचरा पीडितहरूलाई चाहिँ उहाँले केही सुविधा केही राहत दिनु छ कि छैन, त्यसमा कहिले विचार गर्ने? र पक्कै पनि आगामी दिनमा हामी सबैले यो आवाज, यो जुन आवाज उठेको छ यसलाई साथ दिनुपर्छ र प्रश्न गर्नुपर्छ। हामी सबैले एकाअर्कालाई प्रश्न गर्नुपर्छ कि हामी अब आउने दिनमा कस्तो मान्छेलाई साथ दिने, कस्तो मान्छेलाई साथ दिने, कस्तो नेतालाई साथ दिने। यहाँ धेरै बाइकहरू, टेम्पो सवारीका दाईहरू पनि देखिरहेको छु। उहाँहरूलाई म त के भन्छु भने उहाँहरूलाई यति धेरै कर दिनुहुन्छ। म त केही हिजो मात्रै मैले केही कुरा गरेँ केही चालक दाईहरूसँग, दिनका वार्षिक रोड ट्याक्सदेखि लिएर हरेक ट्याक्स यति धेरै ट्याक्स तिर्नु हुँदो रहेछ कि यो हामी खालि कर नेपालमा बसेर खालि कर मात्रै तिर्दैछौँ जनताले, तर नेपाल सरकारबाट केन्द्र सरकारबाट हामी केही पनि त्यस्तो खालको सुविधाहरू केही नरहेछ। र पक्कै पनि जुन अहिले सहकारीको मुख्य विषय छ यसमा पक्कै पनि राज्यले ठुल्ठुला गाडी लस्करका लस्कर सवारी गर्ने लगायत विदेश भ्रमण गर्ने, विदेश भ्रमण गर्न एउटा मन्त्रीदेखि लिएर सामान्य एउटा नि सानो सानो एउटा विवेक पार्टीहरूले विदेश ठुल्ठुला भ्रमण गर्छ, तर के त्यसमा करोडौँ राज्यको करोडौँ अर्बौँ रुपियाँ सकिरहेछ। तर त्यो करोडौँ अर्बौँ रुपियाँ चाहिँ म के भन्नु चाहन्छु, यस्ता अहिले भर्खर पीडितले दिदीले भन्नुभयो उहाँ जस्तो पीडितहरूलाई केही न केही राहत दियोस्। मेरो यहीँबाट यो धरानको मुटु भान्चोकबाट उहाँलाई के आग्रह छ भने कम्तीमा अहिले चाहिँ तपाईँले छानबिन गरेर कारवाही कडाभन्दा कारवाही गर्नुहोस् सरकारी यी ठगहरूलाई। लगायत तपाईँले जुन अति आवश्यक दबाई नखानु पाएर हाम्रो केही सहकारी पीडितहरू अहिले एकदमै छटपटी भइरहेछ, उहाँको दिन डिप्रेसन दिनदिनै डिप्रेसनमा गइरहेछ, उहाँलाई चाहिँ साथ दिँदै उहाँहरूलाई केही न केही एउटा राहत कोष बनाइयोस्। यहीबाट मेरो एउटा सुझाव छ, सल्लाह छ। र पक्कै पनि यो टिममा जति खटिराख्नु भएको छ उहाँले भन्नुभएको छ यो पक्कै पनि यो समस्या हल नहुने जान्छ उहाँहरूको धरना छ। उहाँले सबै शुभकामना दिँदै आगामी दिनमा पनि म सत्य गुरुङको पक्कै पनि साथ रहनेछ तपाईँहरूलाई यो विषयमा। र पक्कै पनि हामी फेरि निरन्तर यस्तो हामी सबै जोड्नुपर्छ। हामी यहाँ पार्टीको कुरा होइन, कुन जाति धर्मको पार्टी होइन, यो सबै भुइँ मान्छे हाम्रो धराने दाजुभाइको समस्या हो। यसमा हामी कोही पनि यो विभाजित नहौँ, हामी सबै मिल्नुपर्छ। किनभने यिनीहरूले हामीलाई जहिले पनि यी फोहोरी राजनीतिमा उल्झाइरहे, यी पार्टी यी जाति धर्म जुदाइरहे, तर जुन आम नागरिक भुइँ मान्छेको समस्या छ त्यो चाहिँ कसले सुनिदिने? त्यसो हुँदा चाहिँ यो सहकारी पीडितको लागि पक्कै पनि सबैजना हामी जुट्नुपर्छ। र यहाँ धेरै मैले अघि नै यातायातको साथीहरूलाई पनि जोडेँ, उहाँहरूको पनि मलाई समस्याहरू धेरै छ, उहाँहरूलाई पनि धेरै ट्याक्सहरूमा के राहत दिन सकिन्छ यस विषयमा पक्कै पनि आवाज होस् र धेरै बुँदा छ। यो सबैमा मैले अरू विषयमा त्यति जानु चाहेन, तर सहकारी पीडितको लागि पक्कै पनि हाम्रो सबै तपाईँ हामी जति यहाँ सुनिराख्नु भएको छ सबै यहाँ मिडिया पनि आज धेरैजना हुँदो रहेछ, उहाँ सबैको मार्फतमा भन्न चाहन्छु हामी सबैले साथ दिनुपर्छ। र सबैको मूल नारा चाहिँ आम नागरिकको कसरी हुन्छ, हाम्रो पीडितहरूको हरेकको न्याय दिलाएरै छाड्नुपर्छ, चाहे त्यसको लागि हामी दिनरात दिनरात खटेर यो न्याय चाहिँ हामीले पक्कै दिनुपर्छ। आजको लागि म भने यति नै राख्न चाहेँ र अन्त्यमा फेरि राजेश सर लगायत उहाँको टिमलाई धेरै धेरै धन्यवाद दिन चाहे। हस्, धन्यवाद।
यदि हामीले अर्थ र तन्त्र मात्रै तलमाथि भएको हामीले बुझ्यौँ भने हाम्रो जिउ जान्छ भने तपाईँहरूको पनि जिउ लिनलाई हामी तयारी छैनौँ, तयारी हुन्छौँ। तर त्यति भित्र हामी पस्दैनौँ। हामीले सोचेका छौँ र बुझेका छौँ। यही कुरो भन्दै म मेरो दुई शब्द यही अन्त गर्न चाहन्छु।
यो मुलुकमा आज एउटा भयावह परिस्थिति जन्मेको छ। किनभनेदेखि आज सहकारी पीडितले एउटा महामारीको रूपमा यो देशलाई विकराल अवस्थामा पुर्याएको छ र आज हामी धरानमा 40,000 सहकारी पीडित छौँ, जो कसैको पनि तपाईँको चाहिँ आजसम्म सहकारी पीडितहरूले पैसा फिर्ता दिएको उदाहरण छैन।
भाइ भाइ।
हिजोसम्म हामीलाई झुल्यायो, आज दिन्छु भोलि दिन्छु यहाँ दिन्छु त्यहाँ दिन्छु भनेर हामीलाई झुल्यायो। तर अब हामी अन्तिम चरणमा अनिश्चितकालीन धरनामा हामी बसिरहेको छौँ। किनभने यो देश, यो मुलुकका नेताहरूले, यो देशका राज्य सत्ताका तपाईँको केन्द्रीय सत्ताका नेताहरूले आज तपाईँको यत्रो तपाईँको महामारी रोगमा, महामारी एउटा हैजा भूकम्प भन्दा पनि ठुलो एउटा चाहिँ पीडित अवस्थामा कान खोलेर केही सुनेको छैन। आजसम्म हामीलाई कुनै पनि यो धरानको विषयलाई चासो लिएर बोलेको छैन। त्यसैले गर्दा म के भन्छु भने यो देशका राज्य सत्ताका ठुला नेताहरूलाई, प्रधानमन्त्रीहरूलाई, गृहमन्त्रीहरूलाई र तपाईँको सहकारी मन्त्रीहरूलाई यो अशोक अविरल राईले यहाँबाट चुनौती दिन्छ। किनभनेदेखि हामीले कानुन पनि बुझेका छौँ, हामीले कानुन पनि पढेका छौँ, तर आज धरानमा किन आज यो विषयमा कोही बोल्दैन? किन आज के सानो सानो गल्ती गर्यो भनेदेखि आज खराब झाप गरेर तपाईँको यो देशका तपाईँको नेताहरूले तिनीहरूलाई जेलको सजाय कालो कोठरीमा हुल्छ। तर यत्रो तपाईँको जनताको अभिभावक हुँ भन्ने राष्ट्रका नेताहरूले आज यो बारे बोल्दैन। म भन्छु तिनीहरूले आज किन यसलाई व्यवस्था गरेको हो त भनेर भन्दाखेरि सायद तिनीहरू पनि यसमा मतियार हुनुपर्छ। म एउटा कुरा यो भन्छु, हामी पनि राजनीति गर्ने मान्छे भए पनि 84मा यदि हाम्रो सम्बोधन हुँदैन भने हामी चुनाव हुन दिँदैनौँ र हामी उठ्दैनौँ पनि। किनभने यो मुलुकमा अब धेरै तपाईँको भयावह परिस्थिति आइरहेको छ। सहकारीको कारणले गर्दा यो मुलुकको तपाईँको राज्य सत्ता मात्रै होइन, व्यवस्थाको लागि पनि तपाईँको चुनौतीपूर्ण जनताहरू उभिएका छन्। तर आज ख्यालख्यालमा यो देशका नेताहरूले, यो देशका प्रमुख ठुला एक दुईजना नेताहरूले आज वास्ता गरेको छैन। किन भनेर भनेदेखि उनीहरू यसको हिस्सेदार हुनुपर्छ र नपत्याएको पनि हुनसक्छ। आज तपाईँको झिझाले मुढा सल्किन्छ भन्ने कुरा उहाँहरूलाई थाहा छैन। सधैँको लागि उहाँ नेताहरू होइन। 84 आओस् त हामीले के गर्नुपर्छ ती नेताहरूलाई जानेको छ। कुन ठाउँमा लगेर के गर्नुपर्छ। 84मा भोट पाउनु त होइन, उहाँहरूको बाकस नै खाली हुने अवस्था हामी गरिदिन सक्छौँ। अब अगाडिका हाम्रा वक्ता रत्नमणि राईज्यूले के भन्नुभएको छ, हामी यति मात्र होइन, अनिश्चितकालीन धरना मात्र होइन, हामीले एउटा नगरको मात्र होइन, वार्डको मात्र होइन, प्रदेशको मात्र होइन, तपाईँको देशको अब हामीले चाहिँ सहकारी पीडितको आन्दोलनको तपाईँको केन्द्रीय समिति पनि हामी खडा गर्दैछौँ। त्यतिखेर के भन्नुहुन्छ? त्यतिखेर हामी सिंहदरबारको गेटमा गएर हामी मर्न तयार छौँ। किनभनेदेखि आज जिउँदै जलिसकेको छ तपाईँको यी लुटाहरूले गर्दाखेरि। आज देशमा क्राइसिस छ, जताततै तपाईँको चाहिँ व्यापार बन्द ठप्प छ, तपाईँको घर जग्गा बन्द छ। एउटा ठग्नुको पनि सीमा हुन्छ, कतिसम्म ठग्ने त आज। त्यसैले गर्दा म धेरै बोल्दिनँ, तर म काम गर्छु, हेरिराख्नुहोस्। हाम्रो काम छोडेर यहाँ भानुचोकमा दैनिक आएको होइन, आज हामी पीडित अवस्थामा आएको हौँ। कोही केटाकेटीहरू छन्, कोही तपाईँको बोकानाङ्गा छन्, कोही बिरामी छन्, हरेक किसिमबाट त दुखी गरिब छन्। तर आज सहकारीले झ्याम झ्याम पैसा ठगेर जाँदाखेरि तपाईँको यो सरकारका राज्य सत्ताका नेताहरू चुप लागेर बसेको छ। सानो गल्ती भयो भनेदेखि उनीहरूले के गर्छ थाहा छ? लगेर तपाईँको जन्म कैद गर्ने, 5 वर्ष जेल हान्ने, तपाईँको केही नभए पनि 25-26 दिन तपाईँको कैद गर्ने। तर यत्रो यत्रो राष्ट्रको सम्पत्ति हिनामिना गर्दा देशलाई एउटा क्राइसिस के अरे गर्दाखेरि यो देशको राज्य सत्ताका नेताहरू चुप बसेको छ। र आज चुनौती दिँदै चाँडोभन्दा चाँडो यो सरकारले हामीलाई वार्तामा बोलाएर यिनीहरूको सहकारीले ठगेको कुन देशमा लगेको छ, के गरेको छ, त्यो पैसा तुरुन्तको त्यो फिर्ता हुनुपर्छ भन्दै म अशोक अविरल सहकारी पीडित अशोक अविरल राई बिदा माग्छु। नमस्कार।
लगायत उहाँको टिमलाई सबबाट म शुभकामना दिन चाहन्छु, बधाई दिन चाहन्छु। उहाँले निरन्तर धेरै दिनदेखि यहाँ धर्ना बसेर जनताको यो मुख्य समस्या जुन सहकारीको लागि यहाँ धेरै मैले देखेँ 4-5 बुँदा, र आज म यहाँ केही समय निकालेर आएको छु। र यो मुख्य चाहिँ पहिलो नम्बरमै सहकारीको पैसा फिर्ता गर भन्नेमा चाहिँ एकदमै मेरो चाहिँ एकदमै समर्थन छ। किनभने धरानमा चाहिँ यो जसरी धरान लगायत देशभरि भनौँ न, देशभरि चाहिँ यो अहिले एकदम जटिल समस्या बन्दैछ। जनताको सहकारीमा बिचरा एउटा सानो सानो व्यवसाय गरेर होइन, तपाईँको मकै पोलेर हुन्छ कि थुक्पा बेचेर भए पनि जोडेको पैसा चाहिँ नपाउँदा पक्कै पनि दुःख लागेको छ। एउटा भर्खरै एउटा पीडित दिदीले भन्नुभयो डिप्रेसनको दबाई खानुहुन्छ, उहाँ एउटा पात्र मात्रै हो। यति धेरै देशभरि लगायत धरानभरि लगायत नेपालभरिबाट यति धेरै पीडित हुनुहुन्छ कि हामी कल्पना पनि गर्न सक्दैनौँ। तर मेरो प्रश्न छ यहाँ अहिले जस्तो दुई तिहाईको सरकार, अहिले जस्तो गठबन्धनको सरकार, बहुमतको सरकार हुँदा पनि यस्तो जनताको पैसा फिर्ता नगर्ने भनेपछि कस्तो खालको हामीले नेता चुनेर पठाए केन्द्रमा भनेपछि नेताहरू मन्त्रीहरूले के गरेर भएछ, विभागहरू छ केन्द्रमा, सिंहदरबारमा कस्ता कस्ता मान्छे पठाए, त्यसमा हामीले अहिले विचार गर्ने बेला आएको छ। पक्कै पनि म चाहिँ के भन्न चाहन्छु भने यस्तोलाई एउटा सामान्य यहाँ के भन्छ कार्यक्रम हुँदा, सामान्य कार्यक्रम हुँदा ठुल्ठुला नेता यता आउँदा करोडौँको म खर्च देखिरहेको छु। उहाँको सवारीमा हुन्छ कि उहाँको अगाडि पछाडि आसेपासेदेखि लिएर ठुल्ठुला गाडीमा जुन अब करोडौँभन्दा बढीको गाडीमा हिँडेर नेताहरू हिँड्नुहुन्छ, तर भुइँ मान्छे हाम्रो जनताको के हालत छ, आम नागरिकको के हालत भइसकेको छ, यो चाहिँ कसले विचार गर्ने? अहिले जति पनि केन्द्रमा पुगेका हाम्रा ठुल्ठुला पार्टी जुन छका नेताहरू यहाँ आउँदा मैले देखेका छु, भर्खरै केही महिना पनि मैले देखेँ, एउटा सामान्य भेटघाट खाना खानुको लागि भए पनि करोडौँ रुपियाँ खर्च गरिरहन्छ, तर एउटा सरकारी पीडित एउटा दबाई औषधि खान नपाएर बिचरा पीडितहरूलाई चाहिँ उहाँले केही सुविधा केही राहत दिनु छ कि छैन, त्यसमा कहिले विचार गर्ने? र पक्कै पनि आगामी दिनमा हामी सबैले यो आवाज, यो जुन आवाज उठेको छ यसलाई साथ दिनुपर्छ र प्रश्न गर्नुपर्छ। हामी सबैले एकाअर्कालाई प्रश्न गर्नुपर्छ कि हामी अब आउने दिनमा कस्तो मान्छेलाई साथ दिने, कस्तो मान्छेलाई साथ दिने, कस्तो नेतालाई साथ दिने। यहाँ धेरै बाइकहरू, टेम्पो सवारीका दाईहरू पनि देखिरहेको छु। उहाँहरूलाई म त के भन्छु भने उहाँहरूलाई यति धेरै कर दिनुहुन्छ। म त केही हिजो मात्रै मैले केही कुरा गरेँ केही चालक दाईहरूसँग, दिनका वार्षिक रोड ट्याक्सदेखि लिएर हरेक ट्याक्स यति धेरै ट्याक्स तिर्नु हुँदो रहेछ कि यो हामी खालि कर नेपालमा बसेर खालि कर मात्रै दिँदैछौँ जनताले, तर नेपाल सरकारबाट केन्द्र सरकारबाट हामी केही पनि त्यस्तो खालको सुविधाहरू केही नरहेछ। र पक्कै पनि जुन अहिले सरकारीको मुख्य विषय छ यसमा पक्कै पनि राज्यले ठुल्ठुला गाडी लस्करका लस्कर सवारी गर्ने लगायत विदेश भ्रमण गर्ने, विदेश भ्रमण गर्न एउटा मन्त्रीदेखि लिएर सामान्य एउटा नि सानो सानो एउटा विवेक पार्टीहरूले विदेश ठुल्ठुला भ्रमण गर्छ, तर के त्यसमा करोडौँ राज्यको करोडौँ अर्बौँ रुपियाँ सकिरहेछ। तर त्यो करोडौँ अर्बौँ रुपियाँ चाहिँ म के भन्नु चाहन्छु, यस्ता अहिले भर्खर पीडितले दिदीले भन्नुभयो उहाँ जस्तो पीडितहरूलाई केही न केही राहत दियोस्। मेरो यहीँबाट यो धरानको मुटु भान्चोकबाट उहाँलाई के आग्रह छ भने कम्तीमा अहिले चाहिँ तपाईँले छानबिन गरेर कारवाही कडाभन्दा कारवाही गर्नुहोस् सरकारी यी ठगहरूलाई लगायत तपाईँले जुन अति आवश्यक दबाई नखानु पाएर हाम्रो केही सरकारी पीडितहरू अहिले एकदमै छटपटी भइरहेछ, उहाँको दिन डिप्रेसन दिनदिनै डिप्रेसनमा गइरहेछ, उहाँलाई चाहिँ साथ दिँदै उहाँहरूलाई केही न केही एउटा राहत कोष बनाइयोस्। यहीबाट मेरो एउटा सुझाव छ, सल्लाह छ। र पक्कै पनि यो टिममा जति खटिराख्नु भएको छ उहाँले भन्नुभएको छ यो पक्कै पनि यो समस्या हल नहुने जान्छ उहाँहरूको धरना छ। उहाँले सबै शुभकामना दिँदै आगामी दिनमा पनि म सत्य गुरुङको पक्कै पनि साथ रहनेछ तपाईँहरूलाई यो विषयमा। र पक्कै पनि हामी फेरि निरन्तर यस्तो हामी सबै जोड्नुपर्छ। हामी यहाँ पार्टीको कुरा होइन, कुन जाति धर्मको पार्टी होइन, यो सबै भुइँ मान्छे हाम्रो धराने दाजुभाइको समस्या हो। यसमा हामी कोही पनि यो विभाजित नहौँ, हामी सबै मिल्नुपर्छ। किनभने यिनीहरूले हामीलाई जहिले पनि यी फोहोरी राजनीतिमा उल्झाइरहे, यी पार्टी, यी जाति धर्म जुदाइरहे, तर जुन आम नागरिक भुइँ मान्छेको समस्या छ त्यो चाहिँ कसले सुनिदिने? त्यसो हुँदा चाहिँ यो सहकारी पीडितको लागि पक्कै पनि सबैजना हामी जुट्नुपर्छ। र यहाँ धेरै मैले अघि नै यातायातको साथीहरूलाई पनि जोडेँ, उहाँहरूको पनि मलाई समस्याहरू धेरै छ, उहाँहरूलाई पनि धेरै ट्याक्सहरूमा के राहत दिन सकिन्छ यस विषयमा पक्कै पनि आवाज होस् र धेरै बुँदा छ। यो सबैमा मैले अरू विषयमा त्यति जानु चाहेन, तर सहकारी पीडितको लागि पक्कै पनि हाम्रो सबै तपाईँ हामी जति यहाँ सुनिराख्नु भएको छ, सबै यहाँ मिडिया पनि आज धेरैजना हुँदो रहेछ, उहाँ सबैको मार्फतमा भन्न चाहन्छु, हामी सबैले साथ दिनुपर्छ र सबैको मूल नारा चाहिँ आम नागरिकको कसरी हुन्छ, हाम्रो पीडितहरूको हरेकको न्याय दिलाएरै छाड्नुपर्छ, चाहे त्यसको लागि हामी दिनरात दिनरात खटेर यो न्याय चाहिँ हामीले पक्कै दिनुपर्छ। आजको लागि म भने यति नै राख्न चाहेँ र अन्त्यमा फेरि राजेश सर लगायत उहाँको टिमलाई धेरै धेरै धन्यवाद दिन चाहे। हस्, धन्यवाद।
हुनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, साथै पत्रकार मित्रहरू सबैलाई म राजेश खिम्दुङको नमस्कार। र हामी मङ्सिर 18 देखि अनिश्चितकालीन धरनामा बसेका छौँ। किन भन्दाखेरि हामी नेपाली जनताहरू नबोलेको कारण, सहेर बसेको कारण आज नेपाली जनताहरूलाई ठगेको छ, ठगेको छ, लुटेको छ, लुटेको। एउटै चिजबाट मात्रै होइन, हजारौं चिजबाट नेपाली जनताहरूलाई ठगिराखेका छन्, लुटिराखेका छन्। त्यसमा आज यो देशमा सबैभन्दा ठुलो समस्या भनेको सहकारी समस्या हो। सहकारीले मात्रै यो देशैभरिबाट 3 खरब भन्दा धेरै पैसा लुटेका छन्। त्यो पनि 70 लाख भन्दा धेरै जनताको पैसा लुटिएको त्यसका पत्र समाचारहरू बाहिर आइरहेका छन्। यो आज मात्रै होइन, हिजोदेखि लुट्दै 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 आएका हुन्। र यो लुटतन्त्रको किन अन्त भएन भन्दाखेरि नेपाली जनताहरू बोल्न नसकेर सबै इमान्दार भइदिए। कसको भन्दाखेरि यी शोषकी सामन्तीहरूको, ठगहरूको इमान्दार भइदिएको कारणले यो लुटतन्त्र र ठगतन्त्रको अन्त भएको छैन। र यो लुटतन्त्र ठगेको, लुटेको, ठगेको कसले भन्नुहुन्छ होला? लुटेको ठगेको भनेको जसलाई हामीले जीव ज्यान दिएर, चुनावमा जीव ज्यान दिएर हामीले जिताएर सिंहदरबारमा पठायौँ, तिनीहरूले नै ठगेका हुन्, तिनीहरूले नै लुटेका हुन्। किन, कारण के छ, प्रमाण के छ भनेर सोध्नुहुन्छ होला। प्रमाण भनेको के हो भने प्रहरी प्रशासन उनीहरूको हातमा, अदालत उनीहरूको हातमा, स्थानीय सरकार उनीहरूको हातमा, प्रदेश सरकार उनीहरूकै हातमा, केन्द्र सरकार उनीहरूकै हातमा, सबै उनीहरूले उनीहरूको इसारामा चल्छन्। अनि भन्नुहोस्, यो पैसा कसले लुटेको? जसले हामीले भोट दिएर सिंहदरबारमा पठायौँ तिनीहरूले नै लुटेको। यदि तिनीहरूले लुटेको होइन भने हामी सारा नेपाली जनताहरूको, सारा धराने जनताहरूको अरबौं पैसा फिर्ता गराउनु पर्छ, प्रहरीलाई कारवाही गर्न लगाउनु पर्छ, अदालतलाई कारवाही गर्न लगाउनु पर्छ, सम्पत्ति छानबिन गराउनु पर्छ, सम्पत्ति छानबिन गराउनु पर्छ र पीडितहरूबाट जति पनि किनिएका प्रोपर्टीहरू छन् तिनीहरू सबै कब्जा गरेर पीडितहरूलाई बाँडिदिनु पर्छ, पीडितहरूको पैसा फिर्ता गरिदिनु पर्छ। सरकारले गर्नुपर्ने काम कर्तव्य भनेको हो, तर उनले चाहिँ भ्रम फैलाउने काम गरेका छ। यी शासकहरूलाई, यी भ्रष्टाचारीहरूका जुन नोकरहरू, यी भ्रष्टहरूका दास र नोकरहरूले के भन्ने गरेका छन् भने मेरो पैसा सहकारीमा ठगियो भनेर प्रश्न गर्यो भने कसले राख्नु लगायो भनेर प्रश्न गर्छ, उल्टै प्रश्न गर्छ। त्यसो भए सहकारी खोल्नु चाहिँ कसले लगायो? यही सरकारले खोल्नु लगाएको होइन? अनि यही सरकारले खोल्नु लगाएर जनतालाई लुट्नुको लागि खोलेको रहेछ नि त। तिमीलाई त थाहा थिएछ नि त। तर हामी गरिब दुखी इमान्दार सिधा सादा जनतालाई त्यो लुट्नुको लागि खोलेको भन्ने कुरा त थाहा हुँदैन नि त। किनभने हामीलाई अलिअलि ब्याज चाहिन्छ, ब्याजले केही मेरो घर परिवार हुन्छ, छोराछोरीको पालन पोषण हुन्छ, छोराछोरीलाई पढाउनु पुग्छ भनेर राखेको हो नि त। यदि यी सरकारले जनधनको हाम्रो सुरक्षा गर्न सक्दैन भने तिमीहरूलाई त्यो सिंहदरबारमा बसिरहनको निम्ति सुहाउँदैन। तपाईहरूले राजीनामा दिएर जानुहोस्, हामी चलाउनेछौँ यो सिंहदरबार, यो देश हामी चलाउँछौँ र यी लुटतन्त्र र ठगतन्त्रको पनि अन्त गर्नेछौँ। त्यो कारणले अब यिनीहरूले अब कुरा बुझ्दैन, यिनीहरूले हामीले जति गर्दा पनि कुरा बुझ्दैनन् भने अब जनताहरू सचेत हुनुपर्छ। जनताहरूले सबै उठेर यी शासकहरूलाई जसरी श्रीलङ्कामा त्यहाँका जनताहरूले नेताहरूलाई पानीमा चोबल्दै निकालेर घर घरबाट कुट्दै खेदाएका थिए, त्यसरी नै हामी पनि गर्नको लागि तयार हुनुपर्छ। र यी शासकहरू होसियार हुनको निम्ति म यहीँबाट म एउटा चेतावनी दिन चाहन्छु। र अब हाम्रो अन्तमा नारा हुन्छ र सहकारीको पैसा फिर्ता गर,
फिर्ता गर, फिर्ता गर,
सहकारीको पैसा फिर्ता गर,
फिर्ता गर, फिर्ता गर।
जनतालाई लुटेर खान पाइँदैन,
पाइँदैन, पाइँदैन,
जनतालाई ठगेर खान पाइँदैन,
पाइँदैन, पाइँदैन।
सहकारीको पैसा फिर्ता गर।
फिर्ता गर, फिर्ता गर।
धन्यवाद। यति भन्दै आजको हाम्रो कार्यक्रम अन्त भएको घोषणा गर्दछु।